राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षाको परीक्षा केन्द्रहरू सार्वजनिक गरेको छ। आज म तपाईहरुलाई कक्षा 12 को पूरक परीक्षाको परीक्षा केन्द्रहरू कसरी हेर्ने यस भिडियोमा सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षाको परीक्षा केन्द्रहरू सार्वजनिक गरेको छ। परीक्षा केन्द्रहरू हेर्नको लागि सबैभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइलमा रहेको गुगल एप्स अथवा अन्य कुनै ब्राउजर ओपन गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर गुगल एप्स ओपन गरेँ, तपाईले पनि यसरी गुगल एप्स ओपन गर्न सक्नुहुन्छ। त्यस पश्चात सर्च बारमा जानुहोला र टाइप गर्नुहोला www.neb.gov.np। मैले जे टाइप गरेको छु तपाईहरुले पनि त्यही टाइप गर्नुहोला है। www.neb.gov.np यति टाइप गरिसकेपछि सर्च गरिदिनु होला। मैले यहाँनिर सर्च गरेँ, एकैछिन हामी वेट गरौँ। तपाईले चाहिँ सर्च गरिसकेपछि यस्तो इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइट रहेको छ। यहाँनिर चाहिँ हामी तलतिर स्क्रोल अप गर्छौँ, थोरै तलतिर हामी जान्छौँ र यहाँनिर के भनेको छ भन्दाखेरि कक्षा 12 को मौका पूरक परीक्षाको परीक्षा केन्द्र सम्बन्धी सूचना भनेर चाहिँ राखेको छ। यहाँनिर चाहिँ तपाईहरुले क्लिक गर्नुहोला है। मैले यहाँनिर क्लिक गरेँ। यसरी क्लिक गरिसकेपछि तपाईले चाहिँ अर्को नयाँ इन्टरफेस देख्न सक्नुहुन्छ। यस्तो इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। थोरै स्क्रोल अप गर्नुहोला र यहाँनिर है हाम्रो चाहिँ के राखेको छ, एउटा फाइल राखेको छ है। कक्षा 12 को मौका पूरक परीक्षाको परीक्षा केन्द्र सम्बन्धी सूचना भनेको छ र अपलोड भएको मिति भनेर 2082 भाद्र 22 गते आइतबार भनेको छ। अब यसलाई डाउनलोड गर्नको लागि यहाँनिर मैले अलिकति जुम गरेँ है। यहाँनिर एक्सन भनेको छ है। एक्सन भन्ने अप्सनमा दुईवटा, एउटा ब्लू कलरले देखाएको आइज आकारको छ, यता चाहिँ रेड कलरको छ। तपाईले चाहिँ ब्लू कलरकोमा चाहिँ क्लिक नगर्नु होला, यता रेड कलरको छ नि त्यहाँ चाहिँ क्लिक गर्नु होला। मैले ह्यान्ड इमोजीले पनि देखाइरहेको छु, त्यहाँनिर चाहिँ क्लिक गर्नु होला है। मैले यहाँनिर क्लिक गरेँ। यसरी क्लिक गरिसकेपछि तपाईहरुको चाहिँ डाउनलोड भनेर देखाउँछ है। यहाँनिर चाहिँ मेरो डाउनलोड अगेन देखाएको छ। मैले यस अघि पनि डाउनलोड गरेको भएर यहाँनिर चाहिँ मैले डाउनलोड अगेनमा चाहिँ क्लिक गर्छु। एकैछिन वेट गरौँ। यहाँनिर हाम्रो चाहिँ डाउनलोड भइसकेको छ। यहाँनिर चाहिँ हाम्रो पिडिएफ फाइल खुलेर आउँछ है। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ 145वटा पेजको चाहिँ हाम्रो एउटा फाइल अपलोड भएको छ। यो चाहिँ यहाँनिर परीक्षा केन्द्रहरू राखेको छ। तपाईले चाहिँ आफ्नो विद्यालयको नाम खोजेर चाहिँ यहाँनिरबाट चाहिँ परीक्षा केन्द्रहरू हेर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू मैले तपाईहरुलाई सिकाइसकेको छु। I hope तपाईहरुले चाहिँ सजिलै परीक्षा केन्द्रहरू डाउनलोड गरेर हेर्न सक्नुभयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई तपाईहरुले टिकटक मार्फत अथवा फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।